पसल चलाइराख्नु भएको छ, हेरिराख्नु भएको छ त म कतिजना यहाँ उभिराखेको छु, कतिजना उभिराखेको छु, मेरो अगाडि पछाडि कतिजना हो भनेर सबैजनाले हेरिराख्नु भएको छ।
हो।
मेरो यो राष्ट्रिय महिला आयोगको अध्यक्षलाई भन्न चाहन्छु, के तपाईँ चाहिँ मूर्ति बनेर त्यहाँ बस्नु भएको छ? हाम्रै तलब भत्ता खाने, हाम्रै नाममा चाहिँ डलर कमाउने, तर चाहिँ हामीलाई चाहिँ सपोर्ट नगर्ने। काखमा 10 दिनको सुत्केरी हुँदा पनि त्यहाँ गएर पुरै दिन बसेको, तर केही रेस्पोन्स गर्नु भएन।
यो माइती घरमा हो, यो कुमारी आमा निहारिका राजपुतको सत्याग्रहको मागहरू उहाँको आफ्नो मागहरू भन्दै हुनुहुन्छ।
किन अपराधी चाहिँ आफ्नो मान्छे हो र तपाईँको अपराधी यति बलवान हो, यति शक्तिशाली हो कि तपाईँले केही गर्न नसक्ने?
यो चाहिँ माइती घरमा हो आज।
यो राज्यमाथि त थुक्छु म कि एउटा अपराधीलाई समात्न पनि सकेको छैन। यो बच्चालाई चाहिँ मारिदिन्छ नि, त्यसपछि म आफ्नो आत्महत्या गरेँ भन्ने पनि लाज छैन के?
छैन छैन, यहाँ बिएसएफको राजमा लाजै छैन कोहीको। कहाँबाट आउँछ, के गर्छ, केही लाज हो यिनीहरूको।
उच्च अदालतमा मेरो केस छ, उच्च अदालतले केही निर्णय गरिराख्नु भएको छैन।
बाबु खोइ।
अपराधी विदेश जाने पनि त्यो गरिराखेको छ, विदेश भाग्छु, विदेश गइदिन्छु त खोज्दै बस्ने भनेर मलाई भन्छ। फोनमा त्यो सबै रेकर्डिङ सबै प्रमाण हुँदा हुँदा पनि पुलिस प्रशासन यो सरकार चुप लाग्नु भएको छ। सबैजनालाई नमस्कार।
अनि हामी आएर अब यहाँ पहिला यो क्लब को पनि बस्या हो नि त दरबार स्क्वायरमा, के अरे यो बसन्तपुर।
म अहिले चाहिँ हनुमान ढोकामा बस्दैछु। म हिजोबाट चाहिँ अनसनमा बसेको, माइती घर मण्डलामा चाहिँ बिहानैदेखि बसेको थिएँ अनसनमा, तर त्यहाँबाट मलाई राति 10 बजे चाहिँ हामी 3 जना बसेको थिएँ।
यहाँ आएर बसेको। अब यो पनि मिडिया रे, यहाँ पनि बस्न मिल्दैन, तपाईँहरू अरू ठाउँ गएर बस्नु भनेको छ। अब हामी कहाँ जानु भन्नु त?
अनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ पुलिसले हतकडी लगाएर घिसार्दै हेर्न सक्नुहुन्छ कतिको कुटेको छ मलाई, बच्चासम्म कुटेको छ।
यहाँबाट नि निकाल्ने रे।
बच्चालाई कुटेर त्यसलाई त ज्वरो जस्तै भएर आएको।
म, निहारिका अनि अर्को एकजना देव शर्मा, हामी तिनजना
त्यहाँबाट चाहिँ हामीलाई थुनामा रातिभरि थुनामा राखेको। बिहान 8 बजे अब मिडिया आउँछ भन्ने बित्तिकैमा डरले हामीलाई छोडेको 8 बजे।
देव शर्मा यता
अब यहाँ चाहिँ हनुमान ढोकामा स्क्वायरमा हामीहरू बसिराखेको छु।
बुझेँ ल।
यहाँबाट पनि हामीलाई चाहिँ कति बेला निकाल्ने, अब यहाँबाट जानुपर्छ, निस्क्नुपर्छ, यहाँ बस्नु पर्दैन।
बोल्ने त।
हामी चाहिँ राज्यको कुनै पनि कोनामा चाहिँ अनसन गर्न पाउँदैन, अनसनमा बस्न पाउँदैन भनेर त्यसरी भनिराख्नु भएको छ। अब चाहिँ तपाईँहरू आएर मलाई सपोर्ट गर्नु पर्यो मेरो न्यायको लागि, मेरो बच्चाको न्यायको लागि, नत्र यहीँ मर्ने हो। अब यहाँबाट हामीलाई कहाँ लग्ने हो मलाई थाहा छैन, तर यहाँ अब एकछिनमा पुलिसहरू आएर हामीलाई फेरि समातेर लग्ने हो। प्लिज सपोर्ट गर्नु सबैजना, प्लिज आइदिनु। हामी हनुमान ढोकामा बसिराखेको छु।